ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। गएको भिडियोमा राजा परीक्षित आफ्ना पूर्वजहरूको महत्त्व सुन्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। दिग्विजयको लागि निस्किनु भएको थियो। कलि आएको छ भन्ने खबर सुनेर त्यसलाई रोक्नको लागि, त्यसको प्रभाव आफ्नो राज्यमा पर्न नदिनुको लागि खोजी गर्दै हिँड्नुहुन्थ्यो। बाटोमा हिँड्दाखेरि उहाँले आफ्ना पूर्वजहरूले कृष्ण भगवानबाट पाएको सेवा, सत्कार, सहयोगको वर्णन सुनेर, जनताबाट त्यो सुनेर साह्रै कृतज्ञता व्यक्त गर्दै भावुक भएर अघि बढिरहनु भएको थियो। त्यसपछि के भयो अघिल्लो, अब यसपछिको प्रसङ्ग अघि बढ्दै हुनुहुन्थ्यो। बढ्दै जाँदाखेरि त्यहाँ एउटा गाई र एउटा दुबली पातली गाई, थरथर कामिरहेकी, भोगाएकी, बाछो पनि साथमा नभएकी गाई र एक खुट्टे गोरुलाई देख्नुभयो। एकदम दिशा गरिरहेको, तुरतुर एकदम लाचार त्यसलाई देखेपछि राजाले सोध्नुभयो। अब यसबाट यो 18औं अध्यायको, यो 17औं अध्यायको प्रसङ्ग यहाँ आयो। तत्र गोमिथनो राजा हन्यमान मनाथवत् दण्डहस्तो वृक्षम ददृश्य नृपलाञ्छनम। गाई र गोरु त्यस्ता देखियो, गोरु पनि तीन एक खुट्टे लाचार दिशा गरिरहेको, अनि त्यस्तो गाईलाई चाहिँ, त्यो गोरुलाई चाहिँ पिटिरहेको शूद्रले देख्दाखेरि श्रीपेच लगाएको राजा जस्तो देखेको थियो। त्यो देखेर राजाले सोध्नुभयो, उहाँको बाछो पनि नभएको त्यो देखेर टिठाएर सोध्नु, पप्रच रथमा कारत सर्वपक्ष मेघ वाचा मेघ गम्भीरया वाचा कस्मन समयान्निभ। रथमा चढ्नुभएको थियो, उहाँले गम्भीर आवाजले सोध्नुभयो, को होस् त? थर्काएर सोध्नुभयो। कस्तो मक्षणे लोक बला नस बलामली नरदेव वेषण नटवत कर्मणा द्विज। देख्दाखेरि राजाको वेश छ तेरो, तर कामले चाहिँ त द्विज होइनस्, अर्थात् ब्राह्मण क्षेत्री वैश्य मध्येको होइनस्, कनै मूर्ख अज्ञानी अविवेकी होस्। शूद्र भनेको यहाँ त्यस अर्थमा नै हो। वास्तवमा यहाँ जातको लागि जन्मेर शूद्र भन्न खोजेको छैन शास्त्रमा, कर्मले गर्दा शूद्र भनिएको, नत्र उहाँले चाहिँ कामबाट त अद्विज देखिएको छ, अर्थात् आचारहीन, विचारहीन, बुद्धि विवेकहीन, अशिक्षित, गमार, मूर्खलाई यो शूद्र भनिएको शास्त्रको आशय यहीबाट पनि बुझिन्छ। यही पङ्क्तिबाट मात्रै पनि बुझिन्छ। शूद्र भनेको स्वभावबाट भएकोलाई हो, स्वभाव, विचार, व्यवहारबाट शूद्र हो, जन्मबाट मात्रै होइन। जन्म पनि नीच, अरू कर्म पनि नीच भएपछि त झन् त्यो महाशूद्र नै भइहाल्छ, झन् बर्बादै भयो। त्यस कारण देख्दा त राजा जस्तो छस्, त को होस् कि भगवान् कृष्ण आफ्नो धाममा जानुभयो, अब कोही पनि छैन, अब मैले जे पनि गरे पनि हुन्छ भने म माथ चढेर तैँले यस्तो गरेको होस् भनेर त्यसलाई चाहिँ थर्काएर सोध्नुभयो। यस्तो कृष्ण गति सोचे सब प्रहरण बदमर्हति, प्रहरण बदमर्हसि, तैँले चाहिँ असहायलाई चाहिँ मार्न खोज्ने, पिट्ने, यस्तो गर्ने, लाचार गराउने, तँलाई मैले दण्ड दिनुपर्छ। किनकि राजाको धर्म के हो भने यथार्थानुकम्पनम। राजाको धर्म के हो? यस सनातन धर्म यथार्थानुकम्पनम। सनातन धर्मको मर्म के हो भने दुःखी पीडितको रक्षा गर्ने वास्तवमा मानव धर्म हो। सनातन धर्म मानवको धर्म, मानवता त्यही हो। दुःखीको रक्षा गरौँ, दुष्टको दमन गर्नु। साधुना भद्रमेव स्यात् असाधु दमने कृत्य। किनकि शास्त्रको आदेश छ, साधुना भद्रमेव स्यात् असाधु दमने कृत्य। दुष्टहरूलाई दमन गर्ने हो भने मात्रै साधु सज्जनको कल्याण हुन सक्छ। यहाँ प्रजातन्त्र भनिन्छ, सबैलाई बराबर न्याय हुनुपर्छ भनिन्छ। सबैलाई बराबर भनेको 2% समाजमा 2% केही प्रतिशत अपराधीलाई र सोझा बहुसङ्ख्यक सज्जनलाई पनि बराबर व्यवहार गरिदिने हो भने त्यो कहिले पनि सज्जन कहिले पनि अघि बढ्न सक्दैन। जबसम्म दुष्टहरूको दमन गरिँदैन तबसम्म त्यहाँ जनताको बहुसङ्ख्यक जनताले सुख कहिले पनि पाउन सक्दैन। यहाँ सबैलाई बराबर अधिकार भनेको होइन, अपराधीलाई दमन र साधुलाई सज्जनलाई पुरस्कार हुने व्यवस्था नै वास्तवमा प्रजातन्त्र हो। किन बाघलाई र गाईलाई बराबर स्वतन्त्रता दिने हो भने, बाघलाई र गाईलाई एकै ठाउँमा लाइनमा लगाएर राखिदिने भने त्यो बाघ गाईको त सङ्ख्या त बाघभन्दा त गाई त हजारौँ धेरै छन्। गाई अर्थात् गाई, मृग इत्यादि जुन शाकाहारी प्राणी हुन् तिनी त बाघको तुलना त हजारौँ गुणा बढी छन्। तर तिनको चाहिँ तिनलाई रक्षा गर्छन्, त्यो बाघलाई थुन्नै पर्छ। बाघले पनि खान पाउने व्यवस्था हुनुपर्छ, क्षेत्र निश्चित हुनुपर्छ, जेलमा राखेर तिनलाई थुनेर पनि खाने व्यवस्था हुनुपर्छ। तर तिनलाई खुला छोडिदिने भने गाईको रक्षा कहिले पनि हुन सक्दैन। दुष्टलाई पनि प्रजातन्त्र दिने हो भने दुष्टले प्रजा पाएको प्रजातन्त्रले सबैलाई खान्छ भन्ने कुरा यसबाट नै बुझ्न सक्नुपर्छ। किनकि बाघलाई स्वतन्त्रता दिने हो भने अरू कुनै पनि प्राणीको रक्षा हुन सक्दैन। यो कुरा यहाँबाट यसबाट पनि सिक्ने। असाधु दमने कृत्य साधुको, साधुना भद्रमेव स्यात् असाधु दमने कृत्य, दुष्टको दमन गर्ने भने दमन गरे मात्रै सज्जनको रक्षा हुन सक्छ। यो शिक्षा वास्तवमा यहाँ राजाले भनेको छ। राजा भनेको राजाले भन्नुभएको छ, परीक्षितले, राजा परीक्षित मुखबाट यहाँ आएको छ यो वाक्य। किनकि राजा भनेको रञ्जयति प्रजा इति राजा, जसले जनतालाई आफ्नै सन्तान जस्तै सम्झेर माया गर्छ त्यो व्यक्तिको नाम मात्रै राजा हो, नत्र दमन गरे शासन गरेको नाम त नरेन्द्र हो, जो मृगेन्द्रको प्रकृतिको पनि हुनसक्छ। मेरो पहिलो भिडियोमा पनि आइसकेको छ। मृगेन्द्र भनेको वनको राजा सिंहलाई मृगेन्द्र भन्छन्। मृगेन्द्र र नरेन्द्र मिल्दो मिल्दो छ। मान्छेलाई दमन गरेर शासन गर्ने त्यो किङ हो, त्यसको अनुवाद नरेन्द्र हुन सक्छ, राजा हुन सक्दैन। राजा त वास्तवमा रञ्जयति प्रजा इति राजा, जसले जनतालाई आफ्नै सन्तान जस्तै माया गरेर पालन गर्न सक्छ त्यो मात्रै राजा हो। यो शब्दको व्युत्पत्तिबाट पनि वास्तवमा राजा र किङको अन्तर बुझ्न सकिन्छ। यो त किङ भएको थियो, दमन गर्न थाल्यो, निर्धालाई चाहिँ दमन गर्ने, आफूले ढलिमली गर्ने, यो व्यवस्था कहिले पनि प्रजातान्त्रिक हुन सक्दैन भन्ने कुरा हरेक प्रजातन्त्रको वकालत गर्नेले पनि बुझ्न जरुरी छ। नजातु पौर्वेन, त्यसपछिबाट नजातु पौर्वेन दोर्दण्ड पर्वते भूतले बिनाति प्राणी नमसूचा। म पूर्ववंशको राजा हुँदासम्म, पौरवयाणाम दोर्दण्ड परिमिते, हे तपाईँ उसले चाहिँ वृक्षले उसले चाहिँ चिन्ता गर्नु पर्दैन, यसलाई चाहिँ मैले ठिक गर्छु भनेर गाईलाई र गोरुलाई पनि भन्नुभयो। यस राष्ट्रिय प्रजा सर्वत्र रक्षन्ते तस्य साधु साधुभि तस्य नतस् मत्तस्य नश्यन्ते आकृतिरायुर्भोगति। जुन राजाको देशमा जनताहरू दुःख पाएका हुन्छन्, पीडित हुन्छन्, बहुसङ्ख्यक जनता पीडित हुन्छन् र साह्रै अल्पसङ्ख्यक चाहिँ शोषकहरू एकदम सुखी हुन्छन्, डाँकाहरू सन्तुष्ट हुन्छन्, सज्जन जति पीडित हुन्छन्। जहाँ डाँकाहरू सुखी हुन्छन् त्यहाँ चाहिँ जनता, बहुसङ्ख्यक जनता दुखी हुनु त स्वाभाविक हो। जहिले अहिलेको अवस्था, योभन्दा पहिलेको अवस्था हामीले देखेकै हो, भोगेकै हो। तस्य मत्तस्य नश्यन्ति कीर्तिरायुर्भोगति। त्यो मत्त राजा, त्यो राजा होइन, त्यो किङको चाहिँ त्यो नरेन्द्रको चाहिँ कीर्ति पनि जान्छ, बदनाम हुन्छ, आयु पनि सकिन्छ, ऐश्वर्य पनि जान्छ। हेर्नुहोस् त, सत्ता पनि जान्छ, त्यसको ऐश्वर्य पनि जान्छ, कीर्तिरायुर्भोगति, त्यसको गति पनि दुर्गति हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसलाई दण्ड दिनै पर्छ भनेर धर्मलाई वृक्ष उसलाई चाहिँ गाईलाई चाहिँ सम्झाउँदै भन्दै हुनुहुन्छ परीक्षित महाराजले। कोवृक्ष तवानस्तेन, तिम्रा तपाईँका यी तीनवटा पाउ कसले काट्यो? अनि गाईको अवस्था यस्तो चाहिँ अवस्था किन भएको छ? यस्ता अपराधीलाई मैले दण्ड दिनुपर्छ, यो राजाको कर्तव्य हो। यस्तो सुनेपछि धर्मले भन्नुभयो, एतत् पाण्डवानां युक्तमार्त भयं वच। पाण्डव वंशका मा जन्मेका यस्ता चाहिँ हजुरहरूलाई को चाहिँ भनाइ, पाण्डव वंशको चाहिँ राजाको यो भनाइ एकदम उचित हो, किनकि दुष्टको दमन नगरिकन सज्जनको रक्षण हुन सक्दैन। यहाँ पनि त्यही कुरा, धर्म भनेको वास्तवमा मानवता हो। मानवता र नैतिकताको रक्षा गर्नको लागि दुष्टको दमन गर्नै पर्छ। दुष्टलाई प्रजातन्त्र दिनुको, स्वतन्त्रता दिनुको अर्थ त्यो बाघलाई स्वतन्त्रता दिने र गाईलाई चाहिँ सुरक्षा नदिने हो भने गाईको कुनै पनि रक्षा, मृग आदिको रक्षा हुन सक्दैन। यो कुरा यो अहिलेको पनि जस्तै दल सापेक्ष व्यवस्था, दल बिनालाई प्रजातन्त्रै नमान्ने जुन व्यवस्था हो, जसलाई आजभन्दा 2409 वर्ष पहिले जन्मेका एरिस्टोटल, जसलाई हामी अरस्तु भनेर चिन्दछौँ, उहाँले पनि भन्नुभयो यो मूर्खको असभ्यको जङ्गली राज्यको व्यवस्था हो जहाँ न्याय हुनै सक्दैन भनेर उहाँले चाहिँ विभिन्न तर्क दिएर लेख्नुभएको छ। वास्तवमा हामीले आज बल्ल बुझ्दैछौँ, उहाँले त आजभन्दा 2409 वर्ष पहिले बुझिसक्नु भएको रहेछ। साधु नाम भद्रमेव सत् असाधु दमने कृते। हजुरको चाहिँ यो भनाइ ठिक हो। तपाईँहरू जस्ता सज्जनहरूको गुणले गर्दा नै, यो वंशकै गुणले गर्दा नै भगवान श्रीकृष्ण, भगवान स्वयं परमेश्वर नारायण नै हजुरको गुणले गर्दाखेरि, हजुरका पूर्वजका गुणले गर्दा सारथी बन्नुभयो, दूत बन्नुभयो। त्यस कारणले गर्दा तपाईँहरूको वंश नै उच्च उच्च छ। अब रह्यो यसमा दोषी को, म त्यसलाई दण्ड दिन्छु भनेर सोध्नुभयो। वास्तवमा दोषी को हो भन्दाखेरि मैले कसलाई दोषी भनौँ, कसलाई दोषी भनौँ? धर्मे कर्मजन यत सुपुरुष पुरुष बिजानो वाक्य भेद विमोहिता। हामीले चाहिँ वास्तवमा को हो दोषी भनेर भन्न सक्दैनौँ। को दोषी हो? केचित विकल्प वचना औरात्मान मात्मना अप्रतिक्रमण यति केशव निश्चय। कसैले भन्छन् वास्तवमा यो सुख दुःखको कारण कोही होइन, आफू मात्रै हो, आफै हो। किनभने यहाँनिर अद्वैतको सिद्धान्तको कुरा छ। हुन पनि व्यवहारिक रूपमा पनि आफूले गल्ती गरेपछि आफूले बिगारेर सबैबाट घृणित हुने, निन्दित हुने त एउटा प्रत्यक्ष कारण त भइहाल्यो। अब यो व्यवहारिक कारण भयो। शास्त्रीय कारण के हो भने अद्वैत वेदान्तले के भन्छ नि, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव न ब्रह्मैव न पर, ब्रह्म सत्य छ, जगत मिथ्या छ। त्यस कारणले गर्दाखेरि ब्रह्मदेखि अतिरिक्त कुनै वस्तुको पनि वास्तविक सत्ता त छँदै छैन। त्यस कारणले गर्दाखेरि ब्रह्म भनेको त्यो आत्मा हो, आत्माको स्रोत हो। ब्रह्म सूर्य हो भने सूर्यको प्रकाश किरण यहाँ आत्मा हो। त्यस कारणले गर्दा त्यो आत्मा भनेको हामी सबैको आत्मा हो। त्यस कारणले गर्दा त्यो र यसमा कुनै फरक छैन। त्यस कारणले गर्दाखेरि हामी भन्दा आफूभन्दा फरक कुनै पनि छैन। त्यस कारण दुःख पाएको भनेको आफूले नै हो। त्यो दुःख पाएको छैन भने कसैले पनि पाएको छैन। त्यस कारण कसलाई अत्र अनुरूपम अप्रतिक्रमण निर्देश्यम, कसैले भन्छन् होइन कालमेके दैवमेके यतो भयम, कसैले कालो भन्छन्, कसैले स्वभाव भन्छन्। वास्तवमा अप्रतिक्रमण इति केशव निश्चय, यो तर्कै गरेर नसकिने कुरा हो। कसैले नास्तिकहरूले के भन्छन् भने, चार्वाकहरूले के भन्छन् भने, पर्छन् माथि इँटा कुनै तल इँटा निर्माण गर्दा घर, त्यस्तै नै सुख दुःख हुन्छ, सुख दुःख आदि भावमा संयोग हो आखिर। चार्वाकको भनाइ छ। जस्तै सुख दुःख भन्ने कुरा कस्तो हो भने घर बनाउँदाखेरि कुनै इँटा तल पर्छन्, कुनै इँटा माथि पर्छन्। त्यो वास्तवमा त्यो भाग्यले लेखेर आएको होइन। यो सुख र दुःख भन्ने कुरा त आफै संयोगले हुने कुरा हो। त्यस कारणले गर्दाखेरि यो केही पनि होइन भनेर चार्वाकवादीले भन्छन्। अब अध्यात्मवादीले चाहिँ, अद्वैतवादीले फेरि चाहिँ आफू नै आफूभन्दा अलग अलग सत्ता, जगतको कुनै पनि सत्ता छैन, त्यस कारण सुख दुःख भनेको नै त्यही नै हो भन्छन्। अझ श्रीमद्भागवत एकादश स्कन्धमा त न्यायम जनो मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्म कालः मनः परम कारण मामन्ति संसार चक्रम परिवर्तयेत। वास्तवमा यो न देवताले दुःख दिने हो, न आफ्नो प्रारब्धले दुःख दिने हो। कसैले प्रारब्ध आफ्नो भाग्य हो भन्छन्, कसैले दुःख दियो भन्छन्, तर वास्तवमा केही कसैले पनि दुःख दिएको होइन। दुःख त आफूले दुःख मानेर दुःख भएको हो। दुःख र सुख सपनाको पैसा पाएर सपनामा सुख माने जस्तै यो सपना संसारको सुख पाएर सुखी भन्ने र संसारको दुःख पाएर दुःखी भनेको त सपनामा पाएको दुःख देखेर लौ म त सपनामा दुःख पाएको थिएँ भने जागेपछि नै सपनाको कुरा पैसा खोज्न हिँडेर दुःख पाउनु त मूर्खता नै हो। यो संसार सपना हो, त्यस कारण त यो दुःख भन्ने कुरा केही पनि होइन भन्ने पनि एउटा विचार सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि अत्रानुरूपम राजा चाहिँ विमनिष्य समनिश्चय। अब के हो भन्ने कुरा त मैले कसलाई दोषी भने यसमा कारण को हो, यस्तो दुःख हामीले यस्तो गति भएकोमा के हो कारण भन्ने कुरा तपाईँ आफैले नै विचार गर्नुहोस्। कस्तो धर्मको भाषा। अनि राजाले बुझिहाल्नुभयो, आहा मैले बुझेँ तपाईँ धर्म हुनुहुन्छ, धर्मोसी वृषरूपदृक् यत धर्मकृत स्थान सूचक स्यावि तद् भवेत्। अर्काको सिकायत गर्नु, उजुरी गर्नु, छुल्याइ गर्नु, त्यो वास्तवमा त्यो पनि पाप लाग्छ, उसलाई पाप लाग्छ, पापी हुन्छ। जुन भोग्नु छ त्यो भोग्ने हो, कसैलाई भन्न हुँदैन भने त्यो यो तपाईँको यो भनाइबाट नै मैले बुझिहालेँ, वृक्षको रूपमा वास्तवमा हजुर भगवान् धर्म नै हो। त्यस कारणले गर्दाखेरि यो धर्मलाई मैले चिनेँ, मैले यसलाई दण्ड दिन्छु भनेर तरबार लिएर त्यसलाई चाहिँ खड्ग पाणेर जिगाम्छ, त्यसलाई मार्न भनेर चाहिँ झम्टिनु भयो। त्यसलाई मार्न कसिनु भएको देखेपछि उसले तुरुन्त शिरपेच फुकालेर राजा तत्पादम मूलम दुखितो निगृणात है। त्यसपछि उहाँका चाहिँ पाउचमा च्याप्प समातेर दुःख बिन्ती गर्यो, प्रभु म हजुरको शरण परेँ, मलाई क्षमा दिनुहोस्, म हजुरको शरण परेँ भनेर तुरन्त पाउ परिहाल्यो। अनि राजाले सोच्नुभयो, फेरि राजाको के छ भने अब राजाले चाहिँ दण्ड दिनु भनेको सुधार्नको लागि हो। डाक्टरले कसैको घाउ चिर्छ भने त्यो वास्तवमा सन्चो गराउनलाई, त्यो भित्रको खिल निकाल्नको लागि हो, विकार निकाल्नको लागि हो। त्यस्तै राजाले पनि दण्ड दिने भनेको सुधार्नको लागि हो, किनकि उसले त वास्तवमा सन्तान बिग्रियो भने सानो दण्ड दिएर, सानोतिनो दण्ड दिएर उसलाई चेतावनी दिएर शिक्षा सुधार्नको लागि हो। शिक्षकले पढाउँदाखेरि पनि विद्यार्थीलाई सामान्य दण्ड दिने, गाली गर्ने त्यो सुधार्नको लागि हो, बिगार्नलाई त होइन। त्यस कारणले गर्दाखेरि उहाँले माफी दिनुभयो, भन्नुभयो ठिक छ। त्यसो भएदेखि नवर्धितव्यं भवता कथञ्चन क्षेत्रे मदीय त्वं धर्मबन्धु है। न ते गुडाकेश यसो धरणं बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित नवर्तितं भवता कथञ्चन क्षेत्रे मदीय त्वं धर्मबन्धु। मेरो यो पुण्य क्षेत्रमा जहाँ धर्मको राज्य छ, म जहाँको राजा छु, यो मेरो क्षेत्रमा तिमी बस्न पाउन्न। तम वर्तमान नरदेवे सुनुप्रते मधुरभोग तदार्यमा धर्म विलियते नृणाम। त्यस कारण त तिमी बसेको ठाउँमा आर्य धर्म नष्ट हुन्छ, चोरी, पाप, डकैती, अपराध वृद्धि हुँदै जान्छ। जहाँ अधर्म हुन्छ, ज्येष्ठाश्च मोह कलहश्च दम्भ, ज्येष्ठा चाहिँको लक्ष्मीको दिदी ज्येष्ठा भनिन्छ, ज्येष्ठा भनेपछि अशान्ति, कलह, झगडा, पाखण्ड, उन्माद इत्यादि मात्रै हुन्छ। त्यस कारण त मेरो देशमा तिमी यहाँ बस्न पाउँदैन। जब त मैले तिमीलाई जीवन दान दिएँ, मेरो देशको पर सीमाबाट पर गएर बस भनेर उहाँले आदेश दिनुभयो। आदेश दिएपछि कलि बडा चतुर, कलि चतुरले भन्यो, होइन हजुर, म त यता कोचन बस्ने सार्वभौमत्व स्थान तियानु जाने है, म चाहिँ जहाँ बस्छु त्यसलाई ठाउँ तोकिदिनुहोस्, त्यो ठाउँ तोकेपछि म त्यही ठाउँमा बस्छु, यो देशको सीमाभन्दा पनि मलाई त्यो ठाउँ तोकिदिनु, म त्यही त्यही ठाउँमा बस्छु, होइन भने म त हजुरलाई जहाँ पनि यो दण्ड, यो चाहिँ मतलब धनुष लिएर चाहिँ मेरो पछाडि लागेको मैले देखिरहन्छु, मेरो सातो गइसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई ढुक्क भएर हजुरले दिएको लालपट्टा दिएको, लाल पूर्जा दिएको जग्गामा म आफू खेती गरेर ढुक्क भएर बसे जस्तै म पनि बस्छु, मलाई ठाउँ दिनुहोस् भनेर उसले बिन्ती गर्यो। त्यसपछि एउटा उहाँले सोध्नुभयो, ठिकै भन्यौ है, त्यसो भएदेखि तिमी द्यूतम पानो स्त्री असुना यत्रा धर्म चतुर्विधा, त्यसो भए तिमीलाई म चारवटा ठाउँ दिन्छु। कलिलाई भन्नुभयो राजाले, चारवटा ठाउँ दियो, ठिक छ, त्यसो भएदेखि म तिमीलाई बस्ने ठाउँ जहाँ बस्छौ यिनी चारवटा ठाउँ दिन्छु, यी चारवटा ठाउँमा तिमी बस्यौ भने तिमी सुरक्षित हुन्छौ। हजुर यही लाल पूर्जा देखाउनु, यही हजुरको प्रमाणपत्र लेखेर दिएको, मैले दिएको यही हो भनेर देखाउनु। द्यूतम जहाँ जुवा हुन्छ त्यहाँ तिमी बस्नु, पानम जहाँ रक्सी भट्टी हुन्छ त्यहीँ बस्नु, रक्सी सेवन हुने चाहिँ भट्टीबाजहरू हुन्छन्। स्त्री वेश्यावृत्ति जहाँ चल्छ त्यहाँ बस्नु, सुना जहाँ मारकाट हुन्छ, हत्या हिंसा हुन्छ त्यहाँ गएर बस्नु। ल हेर्नुहोस् कस्तो शास्त्रको शिक्षा छ। मान्छेले कथा भने फुल चढाएर हिँडे, वास्तवमा कलि भनेको झगडाको जड यिनै त हुन् नि। जहाँ जुवा हुन्छ त्यहाँ छक्का पन्जा भइहाल्छ, बेइमानी हुन्छ, मारा है मारा भने झ्याप्चु पासा सोरिहाल्छन्। द्युतम त्यहाँ झगडा हुने कुरा स्वाभाविकै छ। कलिको स्थान तिनीबाट चाहिँ अमनी। त्यसपछिबाट पुनश्च याचमाना जातिरूप मदात प्रभु, अनि उसले बिन्ती गरे, प्रभु यो त भएन, सबै नराम्रै नराम्रो मात्रै ठाउँ दिनुभयो, एउटा त कमसेकम राम्रो ठाउँ पनि दिनु न, म हजुरको शरण परिसकेँ, सबै नराम्रो सबैले हेरा गर्ने भयो, मेरो बस्ने ठाउँ साह्रै मलाई पनि साह्रै टिस लाग्यो, यस्तो त अलि भएन, एउटा त कमसेकम राम्रो ठाउँ दिनुहोस्। त्यसपछि राजाले दया गर्नुभयो। यहीँनिर राजाले चाहिँ भनौँ न दया गर्दाखेरि बढी दया भयो, पहिलेसम्मको दया त ठिक थियो, अब यो दया बढी भएको भने त्यो दयाले उहाँलाई खाने भयो। त्यस कारण त दण्ड दिने राजाले, दण्ड दिने शासकले पनि त्यो चाहिने भन्दा बढी दया गर्यो भने आफैमाथि विपत्ति आउँछ। त्यसैले सत्ता उल्टाइदिन्छ, षड्यन्त्र गर्छ, पर विदेशीको सहायता लिन्छ र विरोधीहरूलाई उचालेर, अपराधीहरूलाई उचालेर सत्ता पल्टाइदिन्छ भन्ने कुरा यतापट्टि पनि सङ्केत बुझ्न सकिन्छ। वास्तवमा पुराणका कथाहरू पढेर बद्रीनाथ भट्टराईले पहिले लेख्नुभएको थियो नि पौराणिक कहानीहरू भन्ने, वास्तवमा पुराणका कथालाई कस्तो सामाजिकीकरण गरेर कथा लेख्नुभएको छ त्यो अहिले त प्रकाश देखिँदैन, तर त्यो हामीले पढ्थ्यौँ विद्यार्थी हुँदाखेरि देखेको पढेको हो। हरेक पुराणका कथालाई सामाजिक रूपबाट हामीले चित्रण गर्न, चिन्तन गर्न सक्यौँ भने ती कथाको शिक्षा हामीले समाजमा लागू गरेर समाजलाई साँच्चै नै सुखी सत्यम शिवम सुन्दरमको बाटोमा हिँड्न सक्छौँ। त्यो हो नि कुरा त। उहाँले चाहिँ हुन्छ त नि त्यसो भए ल भनेर भन्दाखेरि ल यसो हेऱ्यो, राजाले मुकुट लाउनु भएको, त्यो मुकुट ला हजुर त्यसो भए मलाई श्री एउटा सुनमा बस्न दिनुहोस्, एउटा त राम्रो है, एउटा राम्रो भन्दा ल त हुन्छ त सुनमा बसेस् भनेर दिनुभयो। सुन झगडाको जड पनि हो, धातु फेरि यहाँ प्रश्न आउँछ, धातु नाम अस्मि काञ्चनौ, भगवान् धातुहरूमा त म सुन हो भन्नु छ, भगवानको बास हुने ठाउँ भनेको छ, सुनका मूर्तिहरू बनाउने सबभन्दा राम्रो मानिन्छ। फेरि कलिको स्थान पनि भने यो के होला नि, यही प्रश्न आइहाल्छ फेरि। यो पनि कथावाचकहरूले यसै प्रसङ्गमा खोलिदिने हो भने धेरै राम्रो हुन्छ। मैले वास्तवमा सितिमिति यस्ता व्याख्याहरू हुन त समय पनि थोरै हुन्छ उहाँहरूलाई, रमाइलो कथातिर ध्यान हुन्छ। वास्तवमा त्यतिमा चाहिँ जोड दिनुपर्छ। विशिष्ट विद्वानहरूले कता कति भन्नुहुन्छ, जस्तो नियमित सत्सङ्ग चलेको छ त्यहाँ त हुनसक्छ, नत्र चाहिँ सप्ताह जस्ताहरूमा चाहिँ अलिकति गाह्रै पनि देखियो। परिश्रमले आफ्नो स्वआर्जनले मेहनतले कमाएको, इमान्दारले कसैको दिल नदुखाइकन आफ्नो श्रमबाट कमाएको सुनमा भगवानको बास हुन्छ। बेइमानी छलछम छक्का पन्जा गरेर कमाई सुनमा अधर्मको बास हुन्छ भन्ने बुझियो। यो बुझ्नु पर्यो। त्यस कारण अतीतानि नसेवेत बुभुसु पुरुष क्वचित विशेषतः धर्मशीलो राजा लोकपतिर गुरु। धर्मशील राजाले चाहिँ यो कुरा विशेष रूपमा बुझ्नु पर्यो कि धर्मात्मा राजाले यिनी सत्यम तप के अरे द्युतम पानो स्त्रीय सुना जुवा रक्सीबट्टी रक्सी पानो स्त्रीय वेश्याहरूको सङ्गत र मारकाट हुने ठाउँ, यति चार चिज र अन्यायको कमाईको सुन धन, सुन भन्नाले धन पनि भन्ने, सुन किन सबै सम्पत्तिको वाचक त सुन नै हुन्थ्यो, सीमा त सुनबाट नै हो। यस रुपियाँको जमानत माग्न आएमा नेपाल राष्ट्रबाट त्यसको बराबर के जमानत लिएर सुन दिनिन्छ भन्ने त्यहाँ लेखिएको हुन्थ्यो नि पुरानो नोटमा। त्यो सबै सम्पत्तिको जमानत त नोट हो नै हो, सुन नै हो। त्यस कारण त्यो दण्ड त्यो चाहिँ सुनमा चाहिँ मेहनतको कमाईको सुनमा चाहिँ धर्म बसेको हुन्छ, बेइमानीको कमाईमा पाप बसेको हुन्छ भन्ने शिक्षा लिएर बेइमानीको कमाई जम्मा गर्नतिर कोही पनि लाग्न हुँदैन। अर्को कुरा, मान्छेले धर्म गर्न पर्यो। देवकार्य र पितृकार्य गर्दाखेरि कुनै पनि देवताको कर्म गर्दा र पितृको कर्म गर्दाखेरि मेहनतले कमाएको सम्पत्तिबाट अर्काले मेहनतले कमाएको भने छलछाम गरेर त मेहनत लाग्छ नि, त्यो पनि त मेहनत हो नि भन्नु होला, यो बेइमानी हो। धर्ममा बेइमानी चल्दैन। मेहनतले अर्काको चित्त नदुखाइकन कमाएको, आफ्नो परिश्रम गरेर कमाएको, मेहनत गरेर कमाएको कमाइबाट मात्रै देवताको पूजा र पितृको श्राद्ध गर्नुपर्छ। त्यो ग्रहण गर्छन् देवताले र पितृले। बेइमानीबाट कमाएको देवतालाई चढाउनु भनेको त देवताको अपमान नै गर्ने हो, एउटा सज्जन भक्तलाई रक्सी खुवाइदिने जस्तै हो। त्यस कारणले गर्दाखेरि यो यसरी पूजा गर्छ हामीले, त्यही भएर हाम्रा पूजाहरू सफल नभएको पनि वास्तवमा यही हो। सबैले बुझ्नुपर्छ, पूजा कथा प्रार्थनाहरू हाम्रा आज विफल भइरहेका छन्। वास्तवमा यो शास्त्रको मर्मलाई अनुशीलन नगरेर खालि अर्थोपार्जनतिर र रमाइलोको लागि मात्रै कथा भएको भएर वास्तवमै भएर चरित्रको परिवर्तन नभएको यथार्थ हो। त्यस कारण यिनी अतीतानि नसेवेत बुभुसु पुरुष क्वचित विशेषतः धर्मशीलो राजा लोकपतिर गुरु। वास्तवमा यो धर्म सबैले पालन गर्नुपर्छ। त्यसमा पनि लोकलाई पालन गर्ने राजा, प्रधान शासक, अहिले राजा भन्नाले हामीले राजा नभएको अवस्था त प्रधानमन्त्री, सर्वोच्च शासक त प्रधानमन्त्री छ। प्रधानमन्त्रीले यो कुरा वास्तवमा बुझ्नुपर्छ। र विशेषतः धर्मशील राजा लोकपति गुरु, धर्ममा उसको स्वभावैले धार्मिक हुनुपर्छ। धार्मिक भनेको के? अर्काको दुःख देख्दाखेरि मन पग्लिएर एकदम कसरी भलाइ गरौँ भन्ने भावना भएको व्यक्ति मात्रै धार्मिक हो। यहाँ धर्म भनेको कर्मबाट धर्म भने कर्म त माध्यम हुन्, धर्म भनेको स्वभाव हो। भित्री हृदयमा चाहिँ मन धर्किनु नै धर्म हो। मान्छेलाई कुनैलाई प्रिय व्यक्तिलाई देख्दाखेरि कति मन मान्छेको कति प्रसन्न चेहरा हुन्छ, उसले बोल्नै पर्दैन, उसको आँखाबाट प्रेमको चाहिँ आँसु छचल्किन थाल्छ। त्यो देखेपछि उसले कसैको विशेष वाक्य नभने पनि उसले माया गरेको प्रेम गरेको छर्लङ्ग हुन्छ। त्यस कारण त धर्म भनेको कुरा छलकपटबाट हुने कुरा हुँदै होइन। धर्मशील व्यक्तिले यिनी नियमहरू पालन गर्नुपर्छ भन्ने कुरा यो शिक्षा, यो कलिका शिक्षाबाट र अपराधको कमाइबाट कुनै पनि काम गर्न हुँदैन। अपराधीलाई दण्ड दिँदा बढी उदार भइयो भने पनि त्यसले आफैमाथि आपत्ति आइपर्न सक्छ। षड्यन्त्रकारी विदेशीले त्यो सत्तालाई त्यहाँका बेइमानहरूलाई साथ दिएर सत्ता परिवर्तन गराइदिन सक्छ। सारा जनताको चाहना भत्ताभङ्ग हुन सक्छ। अहिले पनि हाम्रो देशको अवस्था चाहिँ त्यस्तै त्यस्तै देखिएको छ संसारमा। यो वास्तवमा पुराणका कथाबाट अहिलेको व्यवहारिक समाज शिक्षा लिन सक्यो भने वास्तवमा कल्याण हुन्छ। जसले शासकले इमान्दारीसित काम गरेको छ त्यसलाई हर तरिकाले सहयोग गर्ने र बेइमानी गरेको बेला सारा जनता उठेर विरोध गर्न सक्ने हो भने त्यो राम्रो हुन्छ, देशको पनि कल्याण हुन्छ, सबैको देश पनि समृद्ध हुन्छ, शान्त हुन्छ। त्यस कारण त यो धर्मको शिक्षा वास्तवमा हामीले कथा सुनेर, पुराणका कथा सुनेर फुल चढाएर हिँड्ने मात्रै होइन, वास्तवमा यो शिक्षा लिनुपर्छ भन्ने कुरा यो कथाको प्रसङ्गबाट।
त्यस कारणले गर्दाखेरि यति भनेर उहाँले चाहिँ धर्मका तीनवटा पाउ तप, शौच, दयालाई पनि जोड दिनुभयो, अर्थात् तीन खुट्टा भगवान गोरुका पनि जोड दिनुभयो। ए बाबा, गोरुका प्लास्टर गरेर जोडेको हो त? वास्तवमा उहाँको राज्यमा त्यसपछिबाट तप, शौच, दयाको भावनाको वृद्धि भयो। अनि त्यसबाट सत्य एउटा पाउ छँदै थियो, त्यस कारण तप, शौच, सत्य, दया चारै पाउ भए। त्यस कारण त्यो देशमा सत्ययुगको आगमन भयो। त्यो तप, शौच, सत्य, दया आउने बित्तिकै यहाँ पनि सत्ययुग आउँछ। यो हो नि भन्न खोजेको त। त्यस कारण त राजा इमान्दार छ, सत्यनिष्ठ छ, दयालु छ र जनतालाई सुख दिन बहुसङ्ख्यक सबैभन्दा अपराधीको सङ्ख्या साह्रै थोरै हुन्छ, बाघको सङ्ख्या साह्रै थोरै भएपछि अपराधीको सङ्ख्या थोरै हुन्छ। तर तिनको चाहिँ तिनलाई दमन नगर्यो भने तिनको सङ्ख्याले धेरै धेरै सङ्ख्यामा अपराधीहरूको वृद्धि हुन्छ र जनतामा आतङ्क हुन्छ। यो कुरा बुझेर कडा कानुन कडा चाहिन्छ, दण्डको व्यवस्था त कडा नै हुनुपर्छ। साह्रै खुकुलो दण्डले लोकतन्त्रको नाममा हजारवटा मान्छेलाई मारे पनि, 17,000 मान्छे मारे पनि कुनै केही वर्ष बढी भयो भने जेल भयो। यो भनेको अपराधको प्रवर्धन नै हो। ठुलो कडा दण्ड दिने मान्छेलाई वास्तवमा एकपटकबाट चाहिँ ठुलो अपराधीहरू यातना दिएको छन्, त्यसलाई चाहिँ वास्तवमा त्यो आजीवन कारावासले पनि पुग्दैन। त्यसलाई अन्त अरू देशमा, अमेरिका जस्ता देशमा, भारतमा मृत्युदण्ड हुन सक्ने, यहाँ नहुने यो बेइमानी हो, यो अपराधलाई प्रवर्धन गर्न खोजिएकै हो। यस्ता दण्डहरूको बारेमा पुनर्विचार हुन्छ। साँच्चै नै जसले दोहोरै दोहोरै गर्छ अपराध भने त्यो सुध्रिने लक्षण नै होइन। जसको ज्यान गइसक्यो तर अपराधीलाई संरक्षण, दया, अपराधीको संरक्षण गर्ने, धार्मिकलाई संहार गर्ने कानुन पनि कहीँ कानुन हो? त्यो त अपमान हो, जनताको विरोधी, जनविरोधी हो। जुन अरस्तुले भने त्यही नै कानुन हो। त्यस कारणले गर्दाखेरि दल निरपेक्ष स्वतन्त्र व्यवस्था हुनुपर्छ, किनकि त्यसमा चाहिँ जब दल हुन्छ दलका कार्यकर्तालाई पाल्नुपर्छ, त्यसलाई कार्यकर्तालाई पाल्नको लागि पैसा चाहिन्छ, अनि भ्रातृ सङ्गठन हुन्छन्, त्यो भ्रातृ सङ्गठनलाई पाल्नुपर्छ, आफ्नो स्वार्थमा परिचालन गर्ने भावना हुन्छ। त्यस पछाडि तिनले चाहिँ जनतालाई शोषण गर्छन्, धर्म त्यसै मर्छ। त्यस कारण त शासन व्यवस्थामा दलीय व्यवस्थाको, दलीय सङ्गठनको कुनै पनि प्रभाव पर्नै नसक्ने चाहिँ संरचना बन्नुपर्छ। अनि ठिक छ, नीतिगत रूपमा दलको व्यवस्था होस्, तर चाहिँ शासनको तन्त्रमा राज्यका कुनै पनि अङ्गमा तिनको कुनै पनि प्रभाव हुन नसक्ने जुन अहिले सरकारले चिन्तन गरिरहेको देखिन्छ, कति समय इमान्दारीसित लागू गर्छ त्यो हेर्दै जाने कुरा हो। तर चाहिँ वास्तवमा त्यो कुनै पनि देशमा दलगत व्यवस्था भयो भने त्यसले पक्षपात गर्नै पर्छ, नत्र पैसा जोड्दैन, अपराधीलाई पाल्नु पर्यो, आफ्ना स्वार्थमा परिचालन गर्नु पर्यो, गुन्डाहरू पाल्नु पर्यो, भ्रातृ सङ्गठन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अपराधी नै मोटाउँछन्, सज्जनहरूको दमनै हुन्छ। त्यस कारणले यसबारेमा यो कुनै म राजनीतिक पार्टीको र धर्मको वास्तवमा तुलना गरेन, समाजको वास्तविक आजभन्दा 2409 वर्ष पहिले एरिस्टोटलले भनेकै कुरा हो। यसबारेमा पनि हामीले सोच्नुपर्छ। शासनमा, जनतन्त्रमा वास्तवमा जनताको मतलाई सर्वोच्च नै मान्नुपर्छ र बहुसङ्ख्यक स्वतन्त्र जनताले भनेको विचार सबैतिर प्रतिबिम्बित हुनुपर्छ। नीतिगत रूपमा दलको नीति आओस्, हाम्रो नीति हो भनेर घोषणा गरून्, अनि जनताले भोट दिउन्, जनताले चुनेर पठाउने, पार्टीले हुइबलाएर खारिज गरिदिने, यो व्यवस्था जनतन्त्र हुनै सक्दैन। यस्तो व्यवस्था जनतन्त्र हो जहाँ 99% सज्जन जनता पीडित हुने र 1% दुष्टहरू, 2% दुष्टहरूको पुरो सम्मान हुने यो व्यवस्थालाई प्रजातन्त्र भन्न सकिँदैन। यो कथाबाट यो शिक्षा हामीले लिन सक्यौँ भने यो भागवत कथाको प्रवचनको सार बल्ल सफल हुनेछ, जीवनमा चाहिँ शान्ति हुनेछ। आजभन्दा हामी केटीकेटी हुँदा भनौँ न 50-60 वर्ष पहिले हाम्रा घर ढोका, हाम्रो घर आँगनमा ढोका लाग्दैन थिए, ढप्काएर हिँडिन्थ्यो, यसो तानेर हिँडिन्थ्यो, चोरको भन्ने कुरा कल्पनै हुन्थेन, बाहिर मिल्क्यो भने पनि अर्काले धर्म जान्छ भने कसैले अन्याय गर्दैन थिए। आज सीसीटिभीका पनि तार काटिन थाले, मुसा पस्न थाले, किनभने अधर्मबाट रक्षा कहिल्यै पनि लोकको हुन सक्दैन। धर्म शासक पनि धर्मात्मा हुनुपर्छ र धर्मात्माले धर्मकै आधारमा न्याय गर्नुपर्छ। दलको चाहिँ पक्षमा न्याय गर्ने होइन, जनताको पक्षमा न्याय गर्नुपर्छ। न्याय के हो र अन्याय के हो भन्ने कुरा जसले अन्याय गरिरहेको छ उसलाई पनि थाहा हुन्छ। त्यो ढाँटेर बेइमानी गरेर मात्रै अन्याय गरेको, न त उसले छातीमा हात राख्यो भने मैले राम्रो गर्दैछु र मैले नराम्रो गर्दैछु भनेको उसलाई थाहा नहुने होइन, स्वार्थ लिएर मातले गर्दा गरेको बदमासी हो। यसबारेमा यो विशेषतः धर्मशील राजा लोकपतिर गुरु, धर्मशील राजा हुनुपर्छ, उसले विचार गर्नुपर्छ। यो कथाबाट यही शिक्षा बुझौँ। हरे नमः श्री कृष्ण गोविन्द। त्यसपछिबाट अलिकति त्यसपछि उहाँले धर्मका पाउ गर्नुभयो। उहाँकै छोरा यहाँ राज्य गर्दै हुनुहुन्छ अहिले। उहाँकै छोरा उहाँ नै आत्मा वै जायते पुत्र, आत्मा नै चाहिँ छोराको रूपमा जन्मिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यस कारण उहाँ नै अहिले राजा हुनुहुन्छ भन्नुपर्छ। उहाँको छोरा परीक्षितको छोरा जन्मेजय शासक हुनुहुन्छ। उहाँको शासनले गर्दा यहाँ धर्म फैलेको छ। तपाईँहरू यज्ञमा जुट्नु भएको छ। श्रीमद्भागवत यज्ञ भइरहेको छ। सूतजीले शौनकादि ऋषिलाई भन्नुभयो, उहाँकै छोरा उहाँ जस्तै सज्जन नभएकोदेखि हामी यसरी यज्ञ गर्न पाउने थिएनौँ, आएर उत्पात गर्ने थिए। पहिलेका दैत्यहरूले जस्तै यिनीहरूले पनि उत्पात गरेर हाम्रो यज्ञ विध्वंस गरिदिन्थे। तर चाहिँ अहिले चाहिँ त्यो अवस्था छैन। हामी सबै खुसीसित यज्ञ गरिरहेका छौँ। त्यस कारण यज्ञ, दान, धर्म, सत्यको चाहिँ जित भइरहेको छ। त्यस कारण हामी अहिले सुरक्षित भएका छौँ भन्ने कुरा यो अध्यायमा उहाँहरूले बताउनु भयो। यति प्रस्तुत गरेर यो भिडियो समाप्त गरिन्छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।